So our next question is example number 2. So हामीलाई यो कन्डिसनमा चाहिँ दुईटा प्यारामिटरको भ्यालु दिएको छ। So how can we solve this question? So let's begin. फर्स्टमा हामीलाई दिएको सल्युसनलाई लेखौँ, के के दिएको छ। हामीलाई दुईटा प्यारामिटरको भ्यालु दिएको छ, that is first one is n is equal to 4 and second one is p is equal to 0.5. So यो दुईटाको भ्यालु हामीलाई दिएको छ, नम्बर अफ ट्रायल्स र प्रोभाबिलिटी अफ सक्सेसको। अनि हामीलाई थाहा छ बाइनोमियल डिस्ट्रिब्युसनमा p plus q is equal to 1 हुन्छ, or that means p को value 0.45 plus q is equal to 1 हुने भयो, and therefore we can get q is equal to 1 minus 0.5, and that is equivalent to q is equal to 0.55. So यसरी हामीलाई तिनवटा प्यारामिटरको भ्यालु अब थाहा भइसकेको छ, p, q र n को। So we can move ahead. अब ए नम्बरमा हामीलाई के सोधेको छ त्यो क्वेसनको एन्सर हामीले लेख्न सक्छौँ। फर्स्ट वान is हामीलाई सोधेको छ px is equal to 0 र हामीलाई थाहा छ बाइनोमियल डिस्ट्रिब्युसनको फर्मुला प्रोभाबिलिटी मास फङ्सनको, that is px is equal to x अनि nCx into p को पावर x into q को पावर n minus x। So यही कन्डिसनमा हामीले सिम्पली अब दिएको डेटाहरूलाई हाल्न सक्छौँ, that is 4C0 into p भनेको हामीलाई कति दिएको छ, 0.45 को पावर x भनेपछि 0 इन्टु q को पावर भनेपछि 0.55 power n minus x भने पछाडि 4 माइनस कति हुने भयो त, 0 हुने भयो। So when we solve it, you will get that equivalent to 0.092. हजुरहरूले थर्ड डिजिट डेसिमलसम्म राउन्ड अफ गर्न सक्नुहुन्छ। यसलाई सल्भ गर्दाखेरि यति आउनेछ। So again P x is equal to 2 सोधेको छ बीमा। सो यसको पनि सिम्पली गर्ने हो हजुरहरूले same concept, that is same formula PC2 into 0.45 को पावर 2 इन्टु 0.55 को पावर 4 माइनस 2 र यसको अन्तिममा तपाईँहरूको एन्सर आउनेछ 0.368. You can check it out. हजुरहरूले सल्भ गर्न सक्नुहुन्छ। यो सीको हामीले कसरी सल्भ गर्ने यो वाला भनेर मैले तपाईँहरूलाई अगाडिको भिडियोमा सिकाइ पनि सकेको छु। Now here we have a concept in C number. C नम्बरमा सोधेको छ px is less or equal to 2. Sorry, क्वेसनमा 20 भएको छ, it is actually 2. Okay, this is 2. Okay, px is less or equal to 2. यसलाई हामीले कसरी सल्भ गर्न सक्छौँ त्यो कन्सेप्टलाई हेरौँ। अब आफै विचार गरौँ, px जुन यो 2 भन्दा चाहिँ के छ, कम पनि हुन सक्ने भयो x को भ्यालु र इक्वल पनि हुन सक्ने भयो। यसको मतलब that is px is equal to 2 सँग हामीले px is equal to 1 र px is equal to 0, अब यो x is equal to 0 भन्दा तल त हुने भएन पक्कै पनि। So if we gonna add these three probability mass function को भ्यालुहरू, so we can easily get our answer. So यसको लागि अब हेर्नुहोस् त, px is equal to 2 त हामीले माथि निकालिसकेका छौँ र px is equal to 0 पनि हामीले माथि निकालिसकेका छौँ। So we require px is equal to 1. So px is equal to 1 को लागि पनि सिमिलर कन्सेप्ट लाउनु पर्यो, that is 4c अनि 1 इन्टु 0.45 को पावर 1 हुने भयो इन्टु 0.55 को पावर n minus x भनेपछि n को भ्यालु 4 माइनस 1। सो यसलाई तपाईँले सल्भ गर्नुहुन्छ भने 0.299 आउनेछ। सो यसरी अब तपाईँहरूले अन्तिममा px is less or equal to 2 को भ्यालु, सो यो माथिको x px is equal to 2 लाई एड गरेर सँगसँगै px is equal to 1 लाई एड गरेर px is equal to 0 लाई एड गरेर निकाल्न सक्नुहुन्छ। सो तिनटैलाई एड गर्दाखेरि तपाईँहरूको एन्सर 0.759 तिर आउनेछ। Okay, and this is your answer. And last we have been asked is px is greater than 2. So यसको लागि एउटा कन्सेप्ट राख्ने, ओके, एउटा कन्सेप्ट तपाईँहरूले सिकिराख्नु, यो यसको लागि कहिले पनि अलिकति झुक्किन सक्छ। So this is the VVI concept that you should know. So let me change the color. Okay, let me write with the red color. So यो कन्सेप्ट के भने यदि तपाईँहरूलाई, ओके, तपाईँहरूले एउटा कुरा थाहा पाइराख्नु पर्ने कुरा चाहिँ के हो भने यो साइन भनेको लेस देनको साइन हो, लेस देनको साइन हो, अनि त्यस पछाडि यो साइन भनेको ग्रेटर देनको साइन हो। सो यसको तल नै यदि हामीले इक्वल पनि हामीले लेख्नु छ भने यसलाई हामीले तलबाट यसरी यो दिइसके पछाडि यो के हुनुभयो, लेस अर इक्वल साइन हुने भयो, लेस अर इक्वल साइन हुने भयो। अब यदि मैले यसलाई नै यस्तो गर्छु भने यसको साइन के हुने भयो त, ग्रेटर अर इक्वल हुने भयो। सो यो एउटा कन्सेप्ट याद राखिराख्नुहोस्। अब हामीलाई क्वेसनले हेर्नुहोस् त, px is greater than 2 सोधेको छ भने यो कन्डिसनमा हामीले के गर्ने भने सिम्पली 1बाट अब x is greater than 2 भने पछाडि त एक्सको भ्यालु हामीलाई कतिसम्म टूभन्दा माथिसम्म लगिराख्नु पर्यो। त्यसलाई क्यालकुलेसन गर्दाखेरि त हामीले धेरै प्रोभाबिलिटी मास फङ्सन निकाल्नु पर्छ, अनि त्यसको लागि हामीलाई टाइम कन्ज्युमिङ धेरै हुन्छ। त्यही भएर सधैँ के गर्ने? वान माइनस प्रोभाबिलिटी। अब यहाँको साइनलाई रिभर्स गरिदिने, ओके, यहाँको साइनलाई रिभर्स गरिदिने एक्स। अब यसलाई के गर्ने त? लेस देन टू गरिदिने। अनि यदि यतापट्टि सोधेको क्वेसनमा यदि तपाईँहरूलाई इक्वलको साइन छैन भने यता वान माइनस जुन हामीले गरेका छौँ, यतापट्टि चाहिँ सधैँ कुन साइन राखिदिने? इक्वलको साइन राखिदिने। सो यो कन्सेप्ट याद राखिराख्नु, ओके। सपोज तपाईँहरूलाई एउटा क्वेसन सोधेको छ अरे, सपोज म यहाँ तल गरिदिनेछु एउटा, जस्तै तपाईँहरूलाई P x is greater or equal to 3 सोधेको छ भने in this condition you can use the concept माथि भनेको, that is वानबाट के घटाउनु पर्यो? साइनलाई रिभर्स गरिदिनु पर्यो, that is x, okay, is less than 3। अनि यदि यहाँ इक्वल साइन छ भने यतापट्टि इक्वल साइन नदिने। यदि यहाँ इक्वल साइन थिएन भने, suppose px is greater than 3 छ भने वान माइनस यतापट्टि लाँदाखेरि के हुनु पर्यो? साइन त रिभर्स भइहाल्यो, सँगसँगै यतापट्टि इक्वल साइन नभएको कारणले गर्दाखेरि यतापट्टि चाहिँ के दिनु पर्यो? इक्वल साइन दिनु पर्यो। So this is the VBI concept that you should keep on your mind. अनि त्यस पछाडि तपाईँले इजिली सल्भ गर्न सक्नुहुन्छ। सो यहाँबाट तपाईँले के गर्नु पर्यो त? अब वान माइनस, अब px is less or equal to 2 भनेको भ्यालु त अघि नै हामीले निकालिसकेका छौँ। हेर्नुहोस् त, यहाँ हामीले निकालिसकेका छौँ, ओके, 0.759। So 0.759लाई जब हामी माइनस गर्छौँ, that is equal to 0.241। So लास्टमा तपाईँहरूले फेरि एकमुष्टमा हेन्समा जे जेको भ्यालु निकाल्नु भएको छ त्यो दिन सक्नुहुन्छ। So we have complete our example number 2.